स्थानीय तह निर्वाचनमा 753 वटै पालिकामा 1,37,043 जनाको मनोनयन दर्ता भएको छ। निर्वाचन आयोगले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार पालिकाको प्रमुखमा 3276 र उपप्रमुखमा 2009 जनाको मनोनयन दर्ता भएको छ। यस्तै पालिका अध्यक्षमा 3264 र उपाध्यक्षमा 2296 जनाको मनोनयन दर्ता भएको छ। वडाध्यक्षमा 32,217, महिला सदस्यमा 23,521, दलित महिला सदस्यमा 21,221 र वडा सदस्यमा 49,239 जनाको उम्मेद्वारी परेको आयोगले जनाएको छ। 753 स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष, 6743 वडाध्यक्ष, सोही संख्यामा महिला सदस्य र दलित महिला सदस्य तथा 13,483 सदस्य गरी कुल 35,221 सदस्यका लागि यही वैशाख 30 गते निर्वाचन हुँदैछ। आइतबार र सोमबार देशभरका स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतहरूको कार्यालयमा उत्साहपूर्ण रूपमा मनोनयन दर्ता भएका थिए। आज उम्मेद्वारको विरोधमा उजुरी लिने कार्यतालिका छ। वैशाख 14 र 15 गते मनोनयन पत्र जाँच तथा उजुरीमाथि जाँचबुझ र निर्णय दिने, वैशाख 15 गते मनोनयन भएका उम्मेद्वारको नामावली प्रकाशन तथा वैशाख 16 गते उम्मेद्वारको नाम फिर्ता तथा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका छ। 2074 को स्थानीय तहको चुनावमा 1,51,190 जनाले उम्मेद्वारी दिएका थिए। कुन पदमा कति उम्मेद्वार? मेयर 3276, अध्यक्ष 3264, उपमेयर 2009, उपाध्यक्ष 2296, वडाध्यक्ष 32,217, महिला सदस्य 23,521, दलित महिला सदस्य 21,221, सदस्य 49,239। निर्वाचन प्रक्रिया सुरु भएपछि केही जिल्लाका केही स्थानीय तहमा भने निर्विरोध निर्वाचित भएका छन्। डोल्पाको काइके गाउँपालिका, छारका तामसोङ गाउँपालिकाका अध्यक्षमा नेकपा एस निर्विरोध भएको छ। उता दोल्पो बुद्ध गाउँपालिकाका उपाध्यक्ष र अन्य 6 जना वडाध्यक्ष पनि निर्विरोध निर्वाचित भएका छन्। यस्तै डोल्पा जिल्लाको सेफुक्सुन्डो गाउँपालिका अध्यक्ष सहित वडा नम्बर 1, 3, 5, 6, 7 र 9 का वडाध्यक्षहरू निर्विरोध निर्वाचित भएका छन्। ताप्लेजुङको फत्तालुङ गाउँपालिका वडा नम्बर 7 मा पर्ने ओलाङचुङगोलाको वडाध्यक्ष निर्विरोध चयन भएका छन्। यस्तै मनाङको नासो गाउँपालिका अन्तर्गत 3 जना वडाध्यक्ष निर्वाचित भएका छन्।